केपी ओलीलाई कर्पूरी क सोधौँ न, अहिले नहेरी बोलाएर सोधौँ त, प्रचण्डलाई सोधौँ त, कर्पूरी क अ आ अ आ सोधौँ।
होइन, केपी ओली त डाक्टरभन्दा कडा कुरा गर्नुहुन्छ त अनि।
थेट,
रुगा लाग्दा के गर्ने, टाउको दुख्दा के गर्ने सबै भनिदिनुहुन्छ त।
नेपालको माटोलाई नि बुझे छैन केपी ओलीले, के ठुलो कुरो गर्नु।
केपी ओली अहिले पनि त्यसरी जुरमुराउनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? ज्योतिषीय दृष्टिकोण
फेरि कुटाइ खान खोजेको हान्छन् त्यहाँ पछाडि, लेखेर राख्नु नि तपाईँ, कुट्छन् कुन दिन यिनीहरूलाई।
कहिले हान्छन् त?
चुप लाएर अब हरेराम जप्नु नि, ठ्याक्क आनन्दले ध्यान साधना गर्नु, मर्न आँटेको 84को पूजा लाउनु, घरमा 84 पुग्न आँटे चट्ट पशुपति आउनु, पूजा गर्नु। अब हामीले गल्ती गऱ्यौँ, तिमीहरू देश चला भनेर युवालाई दिनु नि देश। उसै बम्केका छन्।
होइन गुरुजी, उसको बाउ आफै ज्योतिषी, तपाईँले त्यत्रो सल्लाह सुझाव दिएको किन नमान्नु भएको त अनि?
बुद्धि नभएको मान्छेले मान्दैन, बुद्धि भएको थियो भने मान्थेन।
60 वर्ष पछाडि त मान्छेले मर्ने अभ्यास पो गर्ने हो त।
यसरी नै भुक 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 गर्दै गयो भने नि, अस्ति त 1-2 लाख जनता सडकमा उत्रेका थिए, 1 करोड उत्रे भने नि यिनीहरूका हड्डी हुन्छन् नि, हड्डी अस्ति पैसा डढे जस्तै डढाउँछन् जनताले, बुक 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 गर्छ। किन बोल्नु यत्रो गल्ती गरेर पनि?
त्यत्रो जनता, त्यत्रो ज्यान गएको छ नाबालक।
अनि बुरुक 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 फेरि हाम्रा देशका जनताहरू उसकै पछि कुदेको छ।
We love केपी ओली।
कस्तो शिक्षित अशिक्षित हो।
होइन मान्छे।
यस्तालाई चाहिँ नि नैतिक शिक्षा के हो, व्यवहारिक शिक्षा के हो, त्यस्ता मान्छेहरूलाई चाहिँ सिकाउनुपर्छ।